पिर परेरै हो कि न्याउली वनमा करायो, पिर परेरै हो कि न्याउली वनमा करायो। दिनमा कस्तो दिनमा कुन दिनमा के मेरो बुद्धि बिग्रिएको थियो र मैले सामाजिक सञ्जाल बन्द गर्न लगाएँ। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। यो तातो पानी तिमीलाई भनेर ल्याइदिएको कि बेसार पानी हालेर ल्याइदिउँ? अब इन्डोनेसियातिर कोदा रक्सी पाइँदैन, आऊ भयो इन्डोनेसियातिर बा। तिमीलाई मैले अरूले भन्दा धेरै माया गरेर राखौँला, यता भिडियो बनाउँला बाउ छोरा भएर इन्डोनेसियातिर आऊ बा। तिम्रो शाखा सन्तान छैन, सबै सम्पत्ति मेरो नाममा गरिदेऊ, छोरा बनाऊ। हँ, बरु म नेपाल आएर बस्छु, बाउ छोरा भिडियो बनाउँला, बसौँला, देश विदेश घुमाउँला, के यत्रो स्थिति बाउ। बा कुर्चीमा बस्नु के केपी बा? ओ केपी बा, कुर्चीमा नबस्ने? कुर्चीमा नबसेर किन भुइँमा बसेको हो बा? तपाईँको लागि कुर्ची राखिदिएको मैले। केपी बा बोल्दैन नि त, किन हात पुम्पुरामा लाएर बसेको? पिर परेरै हो कि न्याउली वनमा करायो, पिर परेरै हो कि न्याउली वनमा करायो। जनताको भोट खै कता हरायो, हाल्न हालेका थिए त घन्टीतिरै हालेछन् भनेर बा चाहिँ पिरमा छन्, अनसन बसिरहेछन्। अनि गाइस स्वागत छ तपाईँहरू सबैजनालाई सुमन भ्लगमा। आज विशेष हाम्रो अतिथि हुनुहुन्छ हाम्रो केपी बा। बोल्दैनन्, के सोचेका होलान् गाइस? तपाईँहरूलाई लाग्छ केपी बाले यसरी के सोचेको होलान् भन्दाखेरि, केपी बाले के सोच्नु भएछ भन्दाखेरि, कस्तो दिनमा, कस्तो दिनमा है, कस्तो दिनमा, कस्तो दिनमा कुन दिनमा के मेरो बुद्धि बिग्रिएको थियो र मैले सामाजिक सञ्जाल बन्द गर्न लगाएँ, होइन त बा? सामाजिक सञ्जाल बन्द गर्न लगाएँ र जेनजी भाइ बहिनीहरू साना साना बच्चाहरू आन्दोलनमा आए। त्यो दिन मैले सहमति गरे भने मेरो पद फुस्किन्थेन। सामाजिक सञ्जाल बन्दै नगरे भए मेरो पद पनि फुस्किन्थेन। सामाजिक सञ्जाल बन्द गरे, जेनजी भाइ बहिनीहरू आन्दोलनमा आए, होइन त बा? अनि त्यत्रा देशका सम्पदाहरू जले, मेरो घर पनि जल्यो, शेरबहादुरको घर पनि जल्यो, सबैको घरहरू जल्यो है। अनि मैले राजीनामा दिन पर्यो। ठुक्क त्यति बेला यो सबै नगरेको भए मैले, म अलिकति ढिपी गरेर, म अलिकति जिद्दी गरेर यो कामहरू नगरेको भए आज मेरो पद 84सम्ममा मेरो कुर्ची प्रधानमन्त्रीकै हुन्थ्यो, प्रधानमन्त्रीको कुर्चीमा मै नै हुन्थेँ। कस्तो मेरो दिमाग भनेर बाले ठुलो अनसन बसिरहेका छन्, अनुसन्धान गर्दैछ। तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, बिचरा पिर त कति परेको छ, परेको छ बालाई, बाको पिर त भनिसाध्यै छैन। अब तपाईँले हेर्नुहोला, अब यो भोटको कतिले अगाडि हुनुहुन्छ हाम्रो बालेन शाह। अब घन्टीले त खायो खायो देशै है, सबैले जनताले घन्टीमै हालेछन्। बाको अहिले चुनाव उठ्नुमा पनि गल्ती थियो। बा अहिले यो आफ्नो पदबाट राजीनामा दिइसकेपछि पनि अहिले चुनाव नउठे भए होइन, अनि आफ्नो अध्यक्ष पदबाट पनि राजीनामा दिएर थपक्क घर बसे भए केही हुन्थ्यो होला। बाले एमाले पनि सके, काङ्ग्रेस पनि सके, सबै सके, हो कि होइन बा? बाको राजनीति नै सकियो। अब बा बिचरा अनसनमा छन्। बा, ए बा, तातो पानी खाने हो कि? तातो पानी खाएर यसो बोली फुट्छ कि? म तातो पानी ल्याइदिन्छु है। बा, ओ केपी बा, बोल्दै बोल्दैन। तातो पानी त खानु न बा, हौ। तातो पानी ल्याइदिएको छोराले, तातो पानी। ल खै, तातो पानी दिँदा नि खाँदैन। के साह्रो मन दुखेछ। झापाका जनताहरूले फेरि खत्रकै घन्टीमा हालेछन्।
घन्टीमा हालेपछि बिचरा बा चाहिँ ठुलो अनसनमा छन्, साह्रै पिर परेको छ बालाई। अब एमाले सकिने भयो, अहिलेसम्म कुनै सिट पनि कतैबाट ल्याएको छैन, एक सिट पनि ल्याएको छैन अहिलेसम्म। काङ्ग्रेसले बरु 2 सिट ल्याइसक्यो, राष्ट्रपाको 4 सिट। बा साह्रै चिन्तामा छन्, साह्रै टेन्सनमा छन् बा। ए केपी बा, बाको चिन्ता मलाई बढी लाउँछ कि तपाईँहरूलाई लाउँछ कि लाउन्न गाइस कमेन्ट गर्नुहोस् है। बाको चिन्ता मलाई धेरै लाउँछ। बा परे झापाली, म परे स्याङ्जाली, अब होइन त बा? अब झापाली र स्याङ्जाली भए पनि जे भए पनि हाम्रो विचारधारा त अब अलि मिल्दैन, किन त बा रगत खान पल्केका हुन् होइन। अस्ति जेनजीको आन्दोलनमा त्यत्रो 75 जना साना साना कलिला भाइ बहिनीको खुन पिएका हुन् होइन त बा? ए बा ढुङ्गो बोल्ला तर हाम्रो केपी बा बोल्दैनन्, कति पिर परेको होला। बालाई देखेर एउटा गीत गिदाउन मन लाग्यो बा। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई, राम्रोसँग हेरिदेऊ पनि त छैन मनमा बाँचौला भन्ने त भने जस्तै कता कता गयो गीत पनि बाको बोली जस्तै के। अब भन्न त बाले भनेकै थिए नि त, अहिले पनि फेरि घर घरै ग्यास ल्याइदिन्छु, घर घरै ग्यासको सिलिन्डर पुऱ्याइदिन्छु, घर घरै ग्यासको पाइप पुऱ्याइदिन्छु भनेको थियो के अरे। झापालीको जनताहरूले पत्ताएनछन् के होइन, कति पत्ताउन् त नि। अब एकचोटि मात्रै बोले भए पो होइन गर्ला नि भन्नुहुन्थ्यो, 4-5 चोटि भइसके, 4-5 चोटि त्यही ग्यास ल्याइदिन्छु है भनेर भोट हालेको थिए जनताले, झापालीको जनताहरू। अहिले चाहिँ हेर बा, तिमीलाई चाहिँ मर्कामै पारे, बाको राजनीतिक करियर सकियो। अब अहिले त्यत्रो भोटले अगाडि बालेन शाह, राष्ट्रपाले देश खायो, घन्टीले देश खायो, जताबाट नि घन्टी मात्रै। बरु तिमी शेरबहादुर जस्तो गएर उता कता कता घुम्न गयो भए बरु जित्थ्यौ के बा, तिमीले आफ्नो उसबाट पार्टी छोडिदिए भए बरु। दुःख पायो बा, दुःख पायो। तिम्रो जति चिन्ता मलाई कसैको लाउँदैन। तातो पानी खाऊ के बा? बा यो तातो पानी तिमीलाई भनेर ल्याइदिएको के कि बेसार पानी हालेर ल्याइदिउँ? अब इन्डोनेसियातिर कोदा रक्सी पाइँदैन, आऊ भयो इन्डोनेसियातिर बा। तिमीलाई मैले अरूले भन्दा धेरै माया गरेर राखौँला, यता भिडियो बनाउँला बाउ छोरा भएर। इन्डोनेसियातिर आऊ बा, आउने ए बा केपी बुढो, ए केपी बा। है हिजोदेखि बोलाइ छु, तपाईँले देखिरहनु भएको छ होला। ढुङ्गो बोल्ला, हाम्रो केपी बा बोल्दैन। यति माया गर्ने छोरो, मलाई छोरो बनाऊ के बरु, तिमी त छोरो छैन त, अनि सम्पत्ति सबै मेरो नाममा गरिदेऊ, म इन्डोनेसिया छोडेर नेपाल आएर बस्छु के बा। तिम्रो शाखा सन्तान छैन, सबै सम्पत्ति मेरो नाममा गरिदेऊ, छोरा बनाऊ। हँ बरु म नेपाल आएर बस्छु, बाउ छोरा भिडियो बनाउँला, बसौँला, देश विदेश घुमाउँला, के यत्रो स्थिति बाउ, के भन्नु खै। अब के विवाह उठ्दैनन्। ल तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? हाम्रो बा अनसनै बसिरहेछन्, बा अनसनबाट निक्लिने भएनन्। सबैजनालाई जय नेपाल है।